खास गरी बाढी पूर्वसूचना आम जनतासम्म पुर्याउनको लागि पछिल्लो 5-7 वर्षदेखि मास एसएमएस सेवालाई चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्यौँ। तर पनि खास गरी रातिको समयमा अथवा मानिसहरू व्यस्त भएको बेला, खास गरी जोखिमयुक्त क्षेत्रका बासिन्दा कृषिकर्म वा अन्य आफ्नो काममा व्यस्त रहँदा म्यासेज नहेर्ने र त्यसले गर्दाखेरि अझै पनि जोखिम कतिपय ठाउँमा मानवीय क्षति अथवा अन्य क्षति घट्न नसकेको अथवा सूचना समयमै प्राप्त हुन नसकेको भन्ने गुनासोहरूलाई सम्बोधन गर्न अहिले चाहिँ यो एसएमएस सँगै कल पनि जाने, आइभीआर भन्छौँ, इन्टरेक्टिभ भोइस रेस्पोन्स को रूपमा कल पठाउने र त्यो चाहिँ धेरै जसोले त्यसलाई रिसिभ गर्नुहोला र अझ प्रभावकारी होला भन्ने उद्देश्यले जुन विगत करिब 2 महिना अगाडिदेखि हामीले त्यो ड्यासबोर्ड जुन प्रविधि विकास गरिराखेका छौँ, त्यो करिब करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ र सम्भवतः अबको केही दिन पछाडि हामी त्यसलाई पूर्णतामा पुर्याउनेछौँ र त्यसलाई पाइलटको रूपमा टेस्ट गर्ने तयारीमा चाहिँ छौँ। अहिले नै हामीले यो टेस्ट गर्नको लागि तयार भइसकेको भन्ने चाहिँ होइन, अझै पनि केही दिनहरू हामीले त्यसलाई चाहिँ टेस्ट गर्नु पूर्व गर्नुपर्ने तयारीकै चरणमा छौँ।